भाइलाई लिएर चाहिँ म जाँदैछु है त गाइज। यता हेर्न सक्नुहुन्छ अगाडि यस्तो छ।
7 लालको माइतीलेरी, यो चाहिँ 30-25 लालको सडक रे।
हेलो नमस्ते, welcome to my new vlog. हजुरहरूलाई आजको भ्लगमा स्वागत छ। हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि अहिले चाहिँ बिहानको लगभग 10 बज्न लाग्यो गाइज, 10 बज्न लागेको छ। अहिले चाहिँ म माथि बुटोल जानु लागेको, त्यही भएर चाहिँ अहिले भ्लग बनाउँदैछु। अनि धेरै पछि भ्लग बनाउँदैछु। अनि बाहिरको यसो मौसमहरू सिनहरू हेर्न सक्नुहुन्छ, त्यस्तो केही पनि छैन, यो खेतहरू घरहरू छ। अनि घाम लागिरहेको छ। अहिले चाहिँ म माथि बुटोल जानु लागेको गाइज, त्यही भएर चाहिँ भ्लग बनाउँदैछु। माथि बुटोल चाहिँ किन जानु लागेको भन्दाखेरि चाहिँ त्यहाँ भाइ आएको छन् गाउँबाट, भाइको नाम चाहिँ सुमित हो। अनि तिनलाई चाहिँ लिनलाई म माथि बुटोल जाँदै हो गाइज। बुटोल अब यहाँ चाहिँ आउनु सक्दैनन् कि तिनी एक्लै, ठाउँहरू चिने छैनन्, नयाँ नयाँ हो गाउँबाट आएको। अनि त्यही भएर चाहिँ लिन जाँदैछु। अब म अहिले चाहिँ यहाँ काम गर्ने ठाउँमा छु म, कारखानामा। अनि त्यही हो गाइज, म चाहिँ अब यहाँ ढोकाहरू लाउनु पर्ने हुन्छ, चुक्कल सुक्कल लाएर जानुपर्ने हुन्छ गाइज। मैले चाहिँ यहाँ चाबी लगाइदिइसकेको छु। अनि अब चाहिँ यो पर्दा यसरी तानेर अहिले फेरि आउनुपर्छ एकछिनमा। पछि म जान्न लागेको छु गाइज। गाइज बाइक चाहिँ मैले यतातिर राखेको छु। यो चाहिँ अस्ति नि यहाँ हिलोले हिलो हिलो लागेको छ, बाइक पनि धुन पाएन कामले गर्दाखेरि। अनि यहाँ यस्तो फोहोरो फोहोरो लागिरहेको छ, थुप्रै भयो यहाँ यत्तिकै राखेको। यो चाहिँ केही चलाएको नि छैन, थुप्रै दिन भयो। अनि धुलै धुलो भएर रहेछ, माटै माटो। अब चाहिँ म बाइक स्टार्ट गर्छु। गाइज मैले चाहिँ यहाँ बाइक पनि पखालिसकेँ, त्यो धुलै धुलो भएको थियो होइन, ठ्याक्क धोएर राखिसकेको, धोइसकेको माटोले पानीले चाहिँ पखालिसकेको छु। अझै राम्रोसँग त धोएन, यतातिर गएको छैन, तर माथि माथि यहाँको धुलोहरू चाहिँ साटो पुरै धोइसकेँ। बाइक पनि स्टार्ट गरेर आएको छु, धेरै पछि स्टार्ट गरेको बाइक पनि। ल गाइज अहिले चाहिँ यहाँ बाटोहरू पनि यहाँ नाली बनाउँदाखेरि खनेको हो यो, अनि त्यहाँबाट बाटो नि यस्तो छ। अब चाहिँ ठ्याक्कै एकछिन स्टार्ट गरेर छोड्नुपर्छ, अनि त्यसपछि चाहिँ बुटोल जाने गाइज। गाइज मैले चाहिँ हेलमेट पनि लगाइसकेँ होइन। अनि त्यसपछि यता फेरि साइकल छ मेरो, अनि हेलमेटै लाउन बिर्सिरहेको, अनि हेलमेट लिएर आएँ। लाएर अब चाहिँ जानु लाग्यो गाइज। अब चाहिँ म बुटोल जानेछु। बुटोल गएर नै भाइलाई देखाउने छु गाइज। अब चाहिँ यहाँदेखि म डाइरेक्ट बुटोल गएर बुटोल पुगेपछि मात्र देखाउने छु। भिडियो गर्न बिचमा मिल्यो भने चाहिँ भिडियो गर्छु, नै भने डाइरेक्ट वहीँ गएर देखाउने छु। गाइज म चाहिँ अहिले बुटोल पनि आइसकेको छु। बुटोल आएर यहाँ भाइलाई पनि भेटिसकेको छु, यतातिर छन् भाइ। अनि अब चाहिँ यहाँ भाइलाई लिएर चाहिँ अब म जानेछु। अनि यो चाहिँ बुटोल हो गाइज, यो चाहिँ बुटोल पाल्पा बसपार्क भन्छ यसलाई। यो बुटोल ल यता खानु ल बस।
भाइलाई लिएर चाहिँ म जाँदैछु है त गाइज। यता हेर्न सक्नुहुन्छ अगाडि यस्तो छ।
गाइज अहिले चाहिँ हामी रुममा पनि आइपुगेको छौँ। अनि रुममा आएर अब हामीले चाहिँ खाना खाएको थिएनौँ, खाना खान लागेको छौँ। यहाँ चाहिँ खानामा छ दाल, अनि यो चाहिँ मुलाको चटनी अचार, मुलाको अचार अनि दाल हो। अनि त्यही हो गाइज, अब चाहिँ हामीले भात खानेछौँ। अनि त्यसपछि चाहिँ फेरि काम गर्न जानेछौँ। अनि यतातिर भाइ छन्, भाइ चाहिँ नि नयाँ हो, भर्खर आएको छन् गाउँबाट। खानाहरू पनि भइसकेको छ, अब चाहिँ हामी काम गर्न जान लागेको। गाइज हामी चाहिँ अहिले काम गर्ने ठाउँमा नै आइसकेको छौँ। अब चाहिँ मैले चाहिँ काम गर्नेछु। त्यही हो गाइज, अहिले चाहिँ म काम गर्ने ठाउँमा आइपुगेको छु। काम गर्ने ठाउँ चाहिँ यो हो कारखाना। अब चाहिँ यहाँ बसेर ठ्याक्कै यहाँ बसेर काम गर्नेछु।
ल गाइज, यो चाहिँ चारपाटे पिट्दै हुनुहुन्छ यहाँ दाइले। यो चाहिँ सुनको लौरो एउटा, एउटा चाहिँ यो चारपाटे। गाइज यो चाहिँ अब म मेसिनमा यो साइज गराउँदैछु। साइज चाहिँ यता 9 गेडीको यो म चाहिँ यहाँ पेल्दैछु म, हेर्नु होला। अगाडिबाट हालेर पछाडि निस्किन्छ। यसको वेट हेर्न सक्नुहुन्छ हजुरले, मात्र जम्मा 1 लाल 2 पोइन्टको पाता छ। अनि यो चाहिँ कान्छी तिलेरी भनिन्छ, एकदमै सानो हुन्छ। यो चाहिँ बढी हजुरआमाहरूले लगाउनुहुन्छ यो कान्छी तिलेरी चाहिँ। अनि यहाँ थुप्रै बनाएको छु, पाता पेलेर राखेको छु। यो चाहिँ हेर्न सक्नुहुन्छ लगभग 8-9वटा छ यो कान्छी तिलेरी। अनि यहाँ यता छ 9 गेडी। टल्काउँदैछु। यो चाहिँ यसरी टल्काउँदैछु म चाहिँ। यो चाहिँ यसरी टल्काउनु पर्ने हुन्छ। ल आजको काम चाहिँ यो भइसक्यो है। सड्के तिलेरी यो दुईटा, यो माइल तिलेरी, यो चाहिँ 7 लालको माइल तिलेरी, यो चाहिँ 30-25 लालको सड्के। गाइज अहिले चाहिँ हामी काम सकेर पनि तिलेरीहरू सबै भ्याएर अहिले चाहिँ हामी खाना खान आएको छौँ। भाइ र म छौँ यतातिर, यता भाइ छन्, भाइले पनि भात खाँदैछन्, मैले पनि भात खाँदैछु। अनि त्यही हो गाइज, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यतिमै समाप्त हुनेछ भिडियो, यतिमै भ्याइनेछ। मन पऱ्यो भने अर्को भिडियो पनि आउँछ, हेर्नु होला। अनि सब्सक्राइब गर्नुभएको भने सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला कस्तो लाग्यो। अनि यति भन्दै बिदा लिन चाहन्छु, अर्को भिडियोमा फेरि भेट्नेछु। Bye bye guys.